बोले कृष्ण कन्हैयालाल को, गोविन्द भगवान को। अब त सिकियो है जय भन्दा, अब धेरै दिन छैन दुःख दिने। आज हामी 26 गते कार्यक्रममा छौँ, 27, 28, 29, 30, धेरै दिन छैन। यहाँ सबैले जयकार ठुलो स्वरले भन्नु होला, भगवानको लागि, आफ्नो लागि हो। ल एउटा भजन सुनौ। ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोजिने छैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। सबैले ताली बजाउनु होला, हात हुने सबैले जय हो। अच्युत भाइ यसको अलिकति मिलाउनु होला, जय हो। अलि रिभब हेरौँ, जय होस्। फुल देखिन्छ फुलभित्रको बासना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बासना देखिँदैन, मानव रूपी तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटैमा छ गङ्गा, ओ मन पवित्र भयो भने लोटैमा छ गङ्गा, भजन कीर्तन गरेदेखि मन हुन्छ चङ्गा, मन हुन्छ चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। खोइ त ताली बजाएको, सबैले हात माथि गरेर बजाइदिनु होला, जय हो। आहा कति राम्रो, जय हो। घन्टी बजे शङ्ख बजे सुन्नेले सुनेनन्, ओ घन्टी बजे शङ्ख बजे सुन्नेले सुने।
अब खोज्ने छैन, अब खोज्ने छैन, अब खोज्ने छैन। गोविन्द भगवानको ईश्वर सबैको मनमा छन्, वनमा होइन। जति खोज्नु खोजिसके चिज वस्तुमा अब खोज्ने छैन। अति नै भावपूर्ण भजन। अब यहाँहरूलाई फेरि अर्को एउटा भजन हाम्रो मन्जिल सरले फेरि मलाई नै गाउनु भन्नुभयो। सुन्ने गाउँ कि नाच्ने गाउँ ल भन्नु होला? नाच्ने? ल नाच्ने भने जति उठ्नु होला, नाच्नु होला, नाच्ने गाउँछु है म। जो नाच्यो उही बाँच्यो। भोलि बिहान उठेर मर्निङ वाक जानु पर्दैन, यहाँलाई योग गर्नु आवश्यक छैन। अहिले आधा घन्टा दिल खोलेर नाच्नुहोस्, त्यसपछि भोलि बिहान यहाँहरू उठिरहनु जरुरत छैन। त्यसैले अहिले नै नाच्नुहोस्, स्वस्थ रहनुहोस्। ल उठिहालौँ त। नाच्ने भक्तहरू कतिजना हुनुहुन्छ? हात उठाउनु त। नाच्न कतिलाई मन छ? लजाको हो? ल उठाउँ त, उठाउँ, ल उठाउँ। नाच्ने भजन गाउँछु म, उठ्नु होला, नाच्नु होला। भगवानको भजनमा नाच्दा शक्ति मिल्छ, नाच्नु होला। हरे शिव आउन लिन हे कैलाशैमा आउने बाटो मैले चिनिन। हे शिव आउन लिन कैलाशमा आउने बाटो मैले चिनिन। हे शिव आउन लिन कैलाशमा आउने बाटो मैले चिनिन। ए कैलाशमा आउने बाटो मैले चिनिन। ओहो ल है नाच्यो। आहा ए शिव आउन लिन कैलाशमा आउने बाटो मैले चिनिन। ए शिव आउन लिन कैलाशमा आउने बाटो मैले चिनिन। ताली बजाउँ। आहा ओहो अरे हे शिव आउन लिन पशुपतिको झिलिमिली शिवजीको दर्शन। हे शिव आउन लिन शिवजीको दर्शन गर्ने सबै पारे तर्छन् बाबा, सबै पारे तर्छन्। हे शिव आउन लिन तिम्रो धाम आउने बाटो मैले चिनिन। हे शिव आउन लिन तिम्रो धाम आउने बाटो मैले चिनिन। हे तिम्रो धाम आउने बाटो मैले चिनिन। जय जय हो हरि बोल।
शिव आउन लिन नाकको माला बाघको छाला शिवजी लगाउने। हे शिव आउन लिन गणेश कुमार साथमा अति नै सुहाउने बाबा अति नै सुहाउने। हे शिव आउन लिन तिम्रो धाम आउने बाटो मैले चिनेन। हे शिव आउन लिन तिम्रो धाम आउने बाटो मैले चिनेन। हरि तिम्रो धाम आउने बाटो मैले चिनेन। हरि बोल। हरि शिव आउन लिन तिम्रो धाम आउने बाटो मैले चिनेन। हे शिव आउन लिन तिम्रो धाम आउने बाटो मैले चिनेन। बाबा तिम्रो धाम आउने बाटो मैले चिनेन। ओहो! हरि हे शिव आउन लिन कति राम्रो बेलको पात वनमा झुलेको। ए शिव आउन लिन सारा भक्त तिम्रो मन्दिर भक्तिमा भुलेको, बाबा भक्तिमा भुलेको। हे शिव आउन लिन तिम्रो धाम आउने बाटो मैले चिनेन। हे शिव आउन लिन तिम्रो धाम आउने बाटो मैले चिनेन। हरि तिम्रो धाम आउने बाटो मैले चिनेन। हेलो, जय होस्, जय होस्, जय जय हो, जय हो। हरे शिव आउन लिन तिम्रो धाम आउने बाटो मैले चिनेन। हे शिव आउन लिन तिम्रो धाम आउने धाम मैले चिनेन। हरे तिम्रो धाम आउने बाटो मैले चिनेन। हरे हरे तिम्रो धाम आउने बाटो मैले चिनेन। हरे तिम्रो धाम आउने बाटो मैले चिनेन। हरे तिम्रो धाम आउने बाटो मैले चिनेन। शङ्कर भगवानको।
जय। जोरदार तालीले सम्मान गरौँ आदरणीय दाजुलाई। आज दाजुले नयाँ नयाँ भजन गाउनुहुन्छ। एउटा काठे भजन पनि सुन्नेछौँ अहिले दाजुको मुखबाट। र समादरणीय भक्त सज्जनज्यू, अब हामी बीचमा आदरणीय यस यज्ञका प्रमुख वाचक स्वर्ण पदक विभूषित आचार्य अमृतश्री देवाचार्यजीको आगमन यहाँ हुन गइरहेको छ। र अलि ठाउँ मिलाएर बस्नु होला, हल्ला नगरिकन ठाउँ मिलाउने। बीचमा अलिकता मेडी थियो के अरे, त्यो मेडीलाई नमास्नु होला, ठाउँ बनाइराख्नु होला। र कुर्चीमा बुढापाकालाई बस्न दिनु होला, जवान जति भुइँमा बस्नु होला। जवान जति भुइँमा बस्ने, बुढापाका जति कुर्चीमा बस्ने, यसो विचार पुर्याउनु होला। बुढा उभिएर अनि जवान जति कुर्चीमा बस्ने भएको छ भने उल्टो हुन्छ।
बोली भक्तवत्सल भगवानको,
जय होस्, जय होस्।
भागवत भगवानको हो। ल समादरणीय भक्त सज्जनज्यू, हामी बीच आजका विशिष्ट अतिथि र प्रमुख अतिथिको रूपमा हाम्रो आदरणीय व्यक्तित्व उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष, सुनचाँदी व्यापार सङ्घको अध्यक्ष, सङ्घ संस्थाहरूमा आबद्ध भएर रहनुभएका आदरणीय व्यक्तित्व समाजसेवी श्री ध्रुव कुमार गहतराजज्यूलाई जोरदार तालीले सम्मान गरौँ। ल हेर ताली हो हुनुहुन्छ भने मञ्चमा आएर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। खै त ताली, दुवै हात उठाउनुहोस् त। हो, तालीको गडगडाट भइरहोस्। र साथै हाम्रो अब भविष्यमा आउने हुने प्रमुख अतिथिको रूपमा र आजका हाम्रा विशिष्ट अतिथि आदरणीय ममतामयी आमा देवा पोखरेलज्यूलाई पनि जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने ममतामयी आमा मञ्चमा आएर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। खै त ताली। ल खाना कसले खाएर आउनु भएको छ यसो हात उठाउनुहोस् त। ल हेर, कोही पनि बाँकी रहन्छ, सबैले खाएर आउनु भएको छ। ल दुवै हात यसरी उठाउनुहोस् त, उठाउनुहोस्। उहाँ बिच्चा उठेन है पछाडि, मैले हेरिरहेको छु, आँखा त्यहाँसम्म पुगेन मेरा। यसरी उठाउनुहोस् दुवै हात सिधा, कुर्सीमा बस्नुभएको टोपीवाला बुवा हात उठाउनुहोस् सिधा है। सबैले एकदम एकपटक हाँस्नुहोस् त, हा गरेर। अझै एकपटक, अझै एकपटक ताली पड्काउनुहोस् त। हो, जो हाँस्छ र नाच्छ त्यही नै बाँच्छ। हाम्रो यहाँ योग गुरु पनि हुनुहुन्छ। अब यहाँ नाच्यो भने सबभन्दा ठुलो योग हो होइन र? खाना खाने त्यसपछि नाच्ने, ठ्याक्क मिलाएर। तसर्थ समादरणीय भक्त सज्जनज्यू र हाम्रो आजको विशिष्ट अतिथिको रूपमा हुने ममतामयी आमाका छोराहरू हुनुहुन्छ भने मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म उहाँहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। छोरा उपेन्द्र शर्मा र दोस्रो हुनुहुन्छ विष्णु पोखरेलज्यू र हाम्रो तेस्रो हुनुहुन्छ गिरिराज शर्माज्यू। हुनुहुन्छ भने मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ। र उहाँहरूको बुहारी पनि हुनुहुन्छ रञ्जना शर्मा र जुना पोखरेलज्यू, उहाँहरूलाई पनि जोरदार तालीले सम्मान गरौँ। सपरिवारको साथमा मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब आउने समयमा उहाँहरू हाम्रो मञ्चको गरिमा पदमा रहेर प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुनेछ। र साथै र आदरणीय व्यक्तित्व धार्मिक, सामाजिक र धर्म सङ्घ संस्थामा रहेर आबद्ध रहनुभएका आदरणीय व्यक्तित्व श्री मुकेश भूषालज्यूलाई जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ मन्दिरको सचिव पनि हुनुहुन्छ तल मसिना। र समादरणीय भक्त सज्जनज्यू, मैले अहिले धेरै बोल्दिनँ। अब हामी बिचमा आजका हाम्रा गुरुदेवको आगमन हुन्छ र त्यसपछि उहाँको मुखारविन्दबाट हामीले अमृतमय वाणीको लाभ लिनेछौँ। त्यस पश्चात हामी यो क्रममा अगाडि बढ्नेछौँ। र आउनुहोस्, केही अलि भावुक भजनका फरमाइसहरू आछन् हाम्रा मोहन मन्जिल दाजुलाई अबको माइक आदरणीय दाजु मोहन मन्जिलज्यूप्रति समर्पित। जय श्री राधे।
जय हो। ल है त, यो त यहाँहरू सबैले सुनेको खालको गाउँ है। भर्खर हामीले भैलेलाई बिदा गरेका छौँ होइन, भैले फुकिन त बाँकी नै छ होला।
र दाजु एकछिन मैले थोरै समय राखेँ। र हाम्रो आजको प्रमुख अतिथि ध्रुव कुमार गोहतराजज्यूको धर्मपत्नी श्री विष्णुराज गोहतजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँ मञ्चमा आएर हाम्रो अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जय श्री राधे दाजुलाई।
ल है त, यहाँहरूले सुन्नु भएको यो हो, हाम्रो 18तिर 19तिर गाइने यो रामायणबाट साभार गरिएको कथा प्रसङ्गले त भोलि आउँछ यो भजन। आज गाउँ यहाँहरूले सबैले सुन्नु भएको छ है, अघि होइन? बड्डो भैलेले गाउनुहुन्छ, भर्खरका यो डिजेवाला भैलेले चाहिँ गाउनुहुन्न, बड्डो भैलेले चाहिँ आउँछ। सबै बुवा आमाले सबैले सुन्नु भएको छ यो भाव। रामचन्द्र भगवान वनवासको के, अहिले कलियुगको वनवास चाहिँ विदेश हो अरे के। भगवान चाहिँ 14 वर्षको लागि जानुभएको थियो अरे। हाम्रा छोराछोरीहरू चाहिँ कोही 3 वर्षको लागि जानुभएको छ, कोही 5 वर्षको लागि, कोही 10 वर्षको लागि, कोही त आउँदै नआउने गरी जानुभएको छ। अब के गर्नु, कलियुगको वनवास अघि। तसर्थ सबैले यहाँहरूका सन्ततिहरू जो जहाँ हुनुहुन्छ सबैको कल्याण होस्, सबैको जय होस्। जस्तो जानुभयो त्यस्तै राम्रो हृष्टपुष्ट हाँसी खुसी मोटाएर ज्याम्म लक्ष्मीलाई भित्राएर आउनुहोस् है, सबैको निको राम्रो होस् भन्दै यो भावले यहाँहरू सबैले नमन गर्न चाहन्छौँ। जय हो। नरमाइलो राजै नरमाइलो वनवास जानलाई नरमाइलो नरमाइलो राजै नरमाइलो वनवास जानलाई नरमाइलो। हो वनवास जानलाई नरमाइलो नरमाइलो राजै नरमाइलो वनवास जानलाई नरमाइलो। हो वनवास जानलाई नरमाइलो।
कैकेयीको आशा। ओ नरो नरो आमा रामको चल्यो वनवास, रामको चल्यो वनवास, रामको चल्यो वनवास, नरो नरो आमा रामको चल्यो वनवास। ओ नरो नरो आमा रामको चल्यो वनवास। भरतलाई राजा काज कैकेयीको आशा, भरतलाई राजा काज कैकेयीको आशा। ओ नरो नरो आमा रामको चल्यो वनवास, रामको चल्यो वनवास, रामको चल्यो वनवास, नरो नरो आमा रामको चल्यो वनवास। ओ नरो नरो आमा रामको चल्यो वनवास, नरमाइलो राजै नरमाइलो वनवास जानलाई नरमाइलो। ओ वनवास जानलाई नरमाइलो। ओ वनवास जानलाई नरमाइलो। ओ वनवास जानलाई नरमाइलो। सियावर रामचन्द्र भगवान को, पवन पुत्र हनुमान महाराज को। भन्दै यो मिठो भावले हाम्रो अग्रज हाम्रो सरहरू नाच्नुभयो होइन, दाजुहरू बुवाहरू नाच्नुभयो।
अझै ठुलो मादल चाहिन्छ क्या हैन, 4-5 वटा मादल घिडिम घिडिम मादल फर्काएर हैन नाच्ने अझै रमाइलो हुन्छ क्या यो चाहिँ। यहाँ त सबैले आभार। यो मिठो भोलि कथा प्रसङ्ग चाहिँ भोलि आउँछ यो नरमाइलो, रमाइलो त।